मनसुनजन्य विपदले नेपालमा निकै ठूलो समस्या ल्याउने गरेको छ। नेपालमा मनसुनजन्य विपदका घटना बाढी, पहिरो, डुबानमा परी मानवीय क्षतिदेखि अरबौं रुपियाँको धनजनको क्षति समेत हुने गरेको छ। यसको उदाहरण विगतका वर्षमा भएका घटनाहरूलाई लिन सकिन्छ। यस वर्ष पनि मनसुन सक्रिय भइसकेको छ। देशका केही ठाउँमा घटनाहरू समेत घटेका छन्। त्यसका लागि सरकारको प्रतिकार्य योजना सफल हुन सकेको छैन। मनसुन सक्रिय भएसँगै त्यसबाट हुने बाढीको डुबानबाट बच्न काठमाडौँ महानगरपालिका प्रहरी बलले विपद व्यवस्थापन सम्बन्धी अभ्यास तथा डेमो प्रदर्शनी गरेको छ। महानगर प्रहरी बलले नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र ट्राफिक व्यवस्थासँगको संयुक्त अभ्यासमा बुधबार विपद व्यवस्थापनका लागि डेमो देखाएको हो। विगत जस्तै यस वर्ष पनि सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। नेपालमा विपदजन्य घटनाबाट हुने क्षतिको ग्राफ बढेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा विपदजन्य घटनाहरू हरेक वर्ष हुने गरेका छन्। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले विपद व्यवस्थापनका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताएका छन्। उनले विगतमा भएका विपदजन्य घटनालाई मध्यनजर गर्दै यस वर्ष त्यस्ता घटना हुन नदिन प्रतिकार्य योजना बनाएको बताए।
पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ।
महानगरको विपद व्यवस्थापन डेमोमा सामाजिक अभियन्ता गणपतिलाल श्रेष्ठले सङ्घीय राजधानी समेत विपद व्यवस्थापन गर्न चुकेको बताए। विगतमा सङ्घीय राजधानीमा नै विपद व्यवस्थापन गर्न नसकेको भन्दै उनले यस्ता घटना कम गराउन सबै सुरक्षा निकायहरूले नागरिकको सुरक्षाका लागि खटिनुपर्ने औल्याएका थिए। नेपालमा हुने विपदका कारण वर्षनी हुने गरेको क्षतिलाई रोक्न सरकारले प्रतिकार्य योजना तयार गरेर बस्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
राजधानी जस्तोमा मान्छे मर्नु भनेको त दुःखदायी कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी यो एउटा संयुक्त रूपको एउटा पहलले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि उदाहरणीय पनि होस् र देशको अवस्था भने राजधानीमै मान्छे मर्नु भनेको मतलब त विकट ठाउँमा चाहिँ कसरी चाहिँ उद्धारको कार्यहरू हुन्छ भन्ने कुरा त्यो प्रष्ट देखिया हो नि त। त्यो कारणले यसपालि चाहिँ त्यस्तो केही घटना घट्दैन भन्ने हिसाबमा हामी एक किसिमले एकअर्कामा पनि यो समन्वयले गर्दा अझ बढी चाहिँ प्रेरित पनि भएको जस्तो चाहिँ लाग्छ। धन्यवाद।
विपद बाजा बजाएर आउँदैन, त्यसैले घटना भएपछि विपद व्यवस्थापनका कार्यक्रम गर्नुभन्दा पहिला नै प्रतिकार्य योजना बनाउनु पर्छ। त्यसले विपदबाट हुने घटनामा कमी आउन सक्छ। विशेष गरी काठमाडौँ उपत्यका हरेक बर्खायाममा डुबानमा पर्ने गरेको छ। सरकारले विपद व्यवस्थापनका लागि योजना बनाए पनि लागू हुन सकेको छैन। त्यसका लागि सबै स्थानीय तह, सुरक्षा निकाय विपद व्यवस्थापनमा खटिनुपर्ने देखिन्छ। यसका लागि सरकार अझै गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।